Hello everyone, welcome and welcome back to my channel. So it's me Sapana Rai and good morning सबैजनालाई। र आजको नयाँ नयाँ अब न्यानो शीतल त के भन्नु होइन, यस्तो गर्मी छ बिहान बिहान, यस्तो यो पुरै घाम आइसकेको छ क्या 6 बजी नै। अनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु र सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ भन्ने मलाई आशा छ। र म पनि यहाँ एकदमै आराम कुशल सन्चै छु। म पनि, मेरो फ्यामिलीहरूमा पनि सबैजना सन्चै हुनुहुन्छ। आजको स्पेसल दिन भनेको चाहिँ म विराटनगर घर जान लागेको। सो म चाहिँ हजुरहरूलाई त्यो भ्लग चाहिँ आज देखाउन गइरहेको छु। हजुरले यो भिडियोलाई चाहिँ फुल भिडियो हेर्नुहोला, भिडियोलाई स्किप चाहिँ नगर्नुहोला। अनि सो अब म चाहिँ उठेर सुरुमा यताउता हल्का कामहरू गरिसकेँ। अनि अब नुहाइधुवाइ गर्ने अनि खानासानाहरू खाने हो नि। अनि म समथिङ यस्तै 12 बजीतिर यहाँदेखि हिँड्छु होला। Okay, let's see. Okay, so म चाहिँ नुहाएर आइसकेको छु। अनि अब भनेको चाहिँ अब खानासानाहरू खाने, अनि त्यसपछि अब ठिक पर्ने, अनि त्यसपछि जाने हो म। I'm so happy. Hello, हजुरहरूले चाहिँ मलाई यहाँनिर यस्तो जङ्गल झारीमा देख्नुहुँदै होला होइन। आज म चोक यति धाएँ नि दुईचोटि, जम्मा जम्मी आउँदा जाँदा आउँदा जाँदा चारचोटि भइसक्यो। आज त मेरो खै दुःख पाउने दिन थियो कि कुनि। आमामामा, यस्तो घाममा म चाहिँ एकदम छिटो छिटो गर्दैछु घर जानलाई। यसको प्रब्लम हो नि त, यसैले गर्दाखेरि नै। आया, अघि पनि ए के भिडियो बनाउनु भनेर होइन, मैले चाहिँ खिचिनँ, तर अहिले चाहिँ अति नै भयो क्या। अहिले गाडी फेरि 12 बजीतिर आउँछ एउटा गाडी, त्यही गाडीमा चढेर जानुपर्ने। ढिलो हुन आँटिसक्यो। Running running running. So म चाहिँ घर आइपुगिसकेँ, अब म ठिक पर्छु। ओके, अब विराटनगर हिँड्यो। गाइज, म चाहिँ होइन विराटनगर आइसकेको छु। अनि यहाँ हुनुहुन्छ मेरो दादा, हाई भनिदिनु।
हाई।
अनि उहाँले चाहिँ मलाई लिन आउनुभएको। अब म चाहिँ घर जाँदैछु होइन। अब यहाँनिर वर्क गलेर थाकेको छ कि अहिले भएर एकछिनमा म भिडियो बनाउने छु। सो अहिले चाहिँ म भिडियोलाई थोरै स्किप गर्न चाहन्छु है त, एकदम गलेको छ क्या। हो, पहिले घर पुग्छु अनि त्यसपछि म हजुरहरूसँग फेरि भेट गर्नेछु। ओके, अहिलेलाई चाहिँ जस्ट वेट। ओके, सो म चाहिँ घर आइसकेँ साथीहरू। अब म चाहिँ हल्का यता डुल्छु है। सो गाइस, अब हामी चाहिँ यहाँ सबैजना मेरो स्पेसल कोइलीको म सधैँ आउने होइन,
तपाईँलाई यहाँ यो फोटो खिच्नु।
मेरो चप्पल चाहिँ नदेखाउनु है।
हो त्यो ठाउँ चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि म हजुरहरूलाई देखाउने छु।
म गीत गाउने ठाउँ भन्नु न।
मेरो नानु छ यी, मेरो प्यारी नानु सबभन्दा प्यारी।
यहाँ सुन्नु न, होइन हजुर, के अरे मेला गएको बेला नि होइन, त्यो एउटा दिदी हुनुहुन्छ नि, त्यो दिदीको नाम के हो?
प्यारी होइन, पुरै प्यारी हो। म त क्युटी हो, क्युटी।
कुन
हजुर, सीता अङ्कलले मारेर।
उहाँ हेर्नु न, खोला सुकेर तपाईँ नआएर बिचरा।
मैना मेरो खोला पर्खिरहेछ।
तपाईँको पाडा तपाईँलाई
लु, यहाँ चाहिँ म सधैँ पहिले आएर टक्कसँगले
यहाँ खिच्ने हो क्या, यहाँ नखिच्ने, तलतिर नजाने।
सम्झिँदा तपाईँको यो चप्पल चाहिँ म
म दुःख भएको बेला, दुःख
खिच्ने हो क्या, यहाँ चाहिँ केटाले खिच्ने हो।
एकछिन न, दुःख भएको बेला म चाहिँ यहाँनिर आएर गर्ने बस्ने हावा खाने गर्थेँ। तर हजार
गाइस,
एकछिन न दादा, तर अहिले त ऊ यो भएछ, खोलै सुकेछ, यहाँको नि रुख काटिछ, यस्तो भएछ।
त्यो बोका
हेलो, यहाँ
यसलाई एडिट गरेपछि यो बबाल बन्छ।
भिडियो सुट हुँदैछ अरू।
कोरोनाहरू
मलाई एउटा फोटोको आवश्यकता छ हौ।
भिडियो हो नि।
यसमा म त यता हेर त।
मामा, हेलो भनिदिनु त।
हाई।
हामी चाहिँ यहाँनिर ट्याक्क यो भिडियो सिडियोहरू खिच्दैछौँ। अनि ए भिडियो भन्दा पनि भिडियो चाहिँ मैले खिचिरहेको छु। म यहाँनिर यो भिडियो कि फोटो हो?
फोटो हो तर
हामी चाहिँ यहाँनिर फोटो खिच्दैछौँ। आज म आएको खुसी, सबैजना खुसी। नानी कति खुसी छ?
बहुत बहुत। धेरै नगरौँ न, भोक खाएको नानी। म सबैलाई सिधै खिच्छु।
त्यहाँ गएर मेरो खिचिदेऊ न, उताबाट भिडियो खिचिदिँदैन न, म फोटो खिच्दै गरेको। हेलो सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। र हेर्नु न होइन, म चाहिँ खासमा म हिजो घर आएको थिएँ होइन, हिजो घर आइपुगेको। तर मैले चाहिँ अब भिडियोहरू सबै एडिट गरेर मजाले उयो गरिरहेको थिएँ क्या। अनि लाउन एकदम रेडी गरेको, लास्टमा त मलाई यस्तो धोका भयो नि साँच्ची भनेको। म त हिजो कति 2 घन्टा, म 2 घन्टा मात्रै सुतेको छु। अघि दिउँसो यस्तो निन्द्रा लाग्यो नि, अनि म त के गरौँ के गरौँ। अब हिजो भिडियो अब बनाएँ ओरेँ, अनि ट्याक्कसँगले सबै एडिट सेडिट गरेर होइन, पुरै रेडी गरेर अनि लाउने बेलामा त अब भिडियो के पो भइरहेको क्या। अनि कस्तो म त रुन्न हाँस्नुको भयो भने म त साँच्चै भनेको यस्तो पागल पागल मात्रै झन्डै भएन म, यस्तो टाउको दुखेर। अनि आज चाहिँ म यो भिडियो चाहिँ अब आज चाहिँ 2 दिन भयो होइन, हिजो र अब आजको दुईवटा जोडिएको छ यो भिडियो चाहिँ होइन। अब खोइ अब यसमा भ्युज पनि त्यति आउँछ कि आउँदैन। अनि अब त्यही पनि अब यो भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि हजुरहरूलाई चाहिँ मैले हिजो मैले त्यो भिडियोमा मैले चाहिँ खासमा यतातिरको यहाँनिर एक्सप्लेन गरेको थिएँ कि, तर त्यो सबै डिलिट भयो नि त। सो म चाहिँ अब अहिले यो भिडियोमा चाहिँ म हजुरहरूलाई यहाँनिरको यो सबै एक्सप्लेन गर्न लागेको छु। यो भनेको चाहिँ, यो ठाउँ भनेको चाहिँ मेरो एकदम मेरो मनसँग जोडिएको छ। यो यहाँ हजुरहरूले देख्नुभएको यो खोला, अहिले खोला अलिक सुकेको रहेछ। अनि यो डाँडाकाँडा, हरियाली डाँडाकाँडा भनेको चाहिँ यो भनेको मेरो एकदमै यस्तो साथी हो नि। पहिले पहिले अब म यतै विराटनगरतिर हुँदाखेरि अनि म चाहिँ यहाँनिर एकदम आउने, अनि यतैतिर म बसेर चाहिँ पढ्ने गर्थेँ। अनि यहाँनिर फेरि आएर बसेर पढ्यो भने नि यस्तो फ्रेस भइन्छ नि, हावा चल्छ नि त सिरिरिरिरी। पहिले त यो एकदम राम्रो थियो, अहिले त हेर्नु न यस्तो यस्तो सबै क्या, खोला पनि यस्तो कस्तो हेर्दै घिनलाग्दो भएछ, के भएर सुकेर ऊ सबै त्यो बाढीहरू आएको बेला क्या यो सबै त्यसको लेभलै बिग्रिएको, अनि यस्तो भएछ। अनि धेरै यहाँनिर पनि चेन्ज भएछ। मलाई यो खोला अनि यो डाँडाकाँडा, हरियाली डाँडाकाँडाहरू यति म मिस गर्छु नि आम्मामा। पहिले किनभने म पहिले पहिले अब यहाँनिर स्याड भएको बेला, ह्याप्पी भएको बेला म यहीँ आउने गर्थेँ क्या। ह्याप्पी भन्दा नि अब धेरै जस्तो चाहिँ स्याड भएको बेला चाहिँ अब ट्याक्क आउने, अनि यहीँ आएर अनि बस्ने ओर्ने अनि गर्थेँ क्या। अनि एकछिन आएर एकछिन बसिसकेपछि चाहिँ दिमाग एकदम फेरि फ्रेस भइहाल्ने गर्थ्यो क्या मेरो। अनि त्यस कारणले चाहिँ गर्दा म यहाँ पहिले आएर यहाँ बस्ने गर्थेँ। अनि मलाई एकदम यहाँनिर कस्तो राम्रो थियो पहिले यहाँनिर, अहिले यस्तो भएछ हेर्नु न। ऊ आमा यता पानी ट्याङ्की, म चाहिँ यहाँ छु। कति उभिएर म त बसिदिएँ साथीहरू, बसेरै बोलिदिउँ न भनेर बसेँ। अब अँध्यारो भइरहेछ नि त, अनि अब त्यस कारणले गर्दा क्या यताउता अलिक उयो भयो क्या, हल्का ऊ धेरै कालो हल्का यताउता उयो भएर म चाहिँ यहाँ बसेर अब कुरा गर्दैछु। सो अब यो भिडियो चाहिँ अब यस्तै भयो होइन। अब कस्तो लाग्यो त्यही हो, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूको स्वास्थ्य दीर्घायुको कामना गर्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। So do not forget like, comment, share and subscribe. Okay, thank you so much. मेरो भुँडी भुँडी धन्यवाद र miss you so much and love you. Okay, bye.